फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म धेरै दिन पश्चात चाहिँ तपाईँहरू सामु एउटा मुकबाङ भिडियो ल्याउनको लागि, मुकबाङ प्लस रेसिपी ल्याउनको लागि चाहिँ हामी गोलभेडा बारीमा यो लोकल अर्ग्यानिकवाला अमिलोवाला गोलभेडा को अचार अनि त्यसपछि अचारसँग के हुन्छ त मोमो। गोलभेडाको अचार भनिसकेपछि प्रायःलाई सबैले थाहा भइसक्छ कि अचार, तर हुन त जेसँग नि खान मिल्छ नि यो गोलभेडाको अचार भनेपछि मेरो चाहिँ लास्टै फेभरेट हो। त्यही माथि पनि यो सानो गोलभेडावाला झन् बब्बाल हुन्छ। अब हेर्दै गर्नु होला है त हाम्रो भिडियो। हामी अब गोलभेडा टिप्न सुरु गर्छौँ। यहाँ हेर्नुहोस् त, गोलभेडाहरू चाहिँ यसरी फलिरहेको छ, फलिरहेको छ, लाएको छ भनेर आएछ कि, अनि यसरी फलिरहेको छ। अब यसलाई हामी टिप्छौँ रातो रातोलाई चट्ट। यो चाहिँ हरियो रहेछ है। वा गाइज, यस्तो खालको गोलभेडा यस्तो दामी छ यताभरि। अब गोलभेडा टिप्दैछौँ।
यसरी फल्दो रहेछ भनेर
अन्त लुकेर होइन त। वाह,
जुम गरेर एकछिन त यो यता यता माथि बनाउँछु। ल ल
ल टिप्नु टिप्नु दिदी।
टिपौँ।
यहाँ हाम्रो दिदी गोलभेडा टिप्दै हुनुहुन्छ। आज चाहिँ दिदी बहिनीको चाहिँ घमासम गोलभेडा अचार चल्ने भयो है।
मुनि मुनि पनि रहेछन्, के गर्नु।
वाह, कस्तो दामी। I love you पनि देखियो त दिदी।
I love you पनि देखिराखोस् न, के हुन्न।
मोमो खानेलाई I love you है त।
मोमो खानेलाई अहिले भरे I love you, भिडियो हेर्नेलाई पनि I love you भन्नुपर्छ।
video हेर्नेलाई पनि I love you हो कि? यता हेरेर भनिदिनु नि दिदी, भिडियो हेर्नेलाई I love you.
Video हेर्नेलाई पनि I love you, हातमा पनि I love you छ।
वाह, यस्तो हुँदैछ है। कस्तो भित्र भित्र फलिरहेको के।
अनि यो त अनि मुनि मुनि त फल्छ होइन, कतिखेर कति टिप्ने हो नि त। यहाँ पनि रहेछ।
मुसाले जस्तो टुङ टुङ हात हालेर बनाउनु पर्ने रहेछ क्या।
यहाँ हेर न, यहाँ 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 कुहिसक्यो।
वाह, यस्तो हुने रहेछ नि त बगान।
यो कुहिएको चाहिँ फ्याँकौँ ल।
फ्याँक्ने पो? ए फ्याँक्नु त फ्याँक्नु त नि, खानु त कसले खान्छ नि? अलि टिपेर अन्तिममा पखाल्दा नि हुन्छ होला। हुन त लुकेर फलिरहेछ कि।
ऊ तिम्रो हातदेखि उतापट्टि पनि लुकेर फलिरहेछ ल।
आमा,
ए
वाह,
ल ऊ यहाँ यहाँ
अनि भक्कु फलिरहेको रहेछ हो।
अस्ति बोडीको पनि बनाउनु पर्थ्यो नि त नि,
ऊ क्यामेराले चाहिँ देखिसक्यो तर हातले चाहिँ भ्याएको छैन त।
के गर्नु, दिदीको हात छोटो छ।
लम्बै तपाईँको लामो हात गर्नु, लामो हात गर्नु तपाईँको।
अब यतापट्टि
हाम्रो गोलभेडा बारी चाहिँ यस्तो छ। गोलभेडा होइन के अरे दिदी,
लसुन बारी चाहिँ यस्तो छ, लसुन बारी यस्तो छ।
लसुन बारीमा तोरी छ।
तोरी होइन यो रायो, रायोको हाम्रो चाहिँ बारीमा यस्तो गरेर फल्छ है गाइजहरू, किन्नु पर्दैन,
ए राई पो। ओ my God, हामीलाई त किन्नै पर्दैन होइन, टेन्सनै छैन। वाह,
किन्नु पर्दैन, यसरी टपाक टपाक टिप्नुपर्छ,
बजारमा गोलभेडामा फल्ने पैसा हाम्रो चाहिँ बारीमै फल्छ, त्यही भएर पैसा त्यो पैसा त
फल्छ। बचत अलिअलि हुन्छ।
चपचप पटाएर राखेको राखेको गर्नुभएको छ है दिदी तपाईँले। के गरे हाम्रो दिदी धनी हुनुभएको भन्दा गोलभेडा किन्नै पर्दैन, त्यही भएर।
त्यही भएर नि
हेर्नुहोस् त गाइजहरू, यो सबै भोलि पर्सि ल्याट्याक्कै पाक्छ।
यो चाहिँ पाक्नै बाँकी हो है गाइजहरू,
अतै त्यो चाहिँ काँचो उयो हेर्नु रातो देखिसक्यो।
रातो यो चाहिँ
गाइज, हामीले गोलभेडा यति टिप्यौँ। अनि यो धनियाँ
सानोबाट चाहिँ बुढो छ त्यसले खान सक्दैन भन्थ्यो।
अनि दिदी प्याज काट्नलाई लिपस्टिक लाएर।
लिपस्टिक लगायो भने आँसु आउँदैन भनेर नि।
मैले त आँखामा लाउँदा चाहिँ भनेको छु भने ओठमा लाउँदा नि आँखामा आँसु नआउने चाहिँ आजै थाहा पाएँ ल। यतिको कटाइ भयो भनेपछि मोमो खाइन्छ होला हो। के खाइँदैन भन्नु त
हुन्छ होला।
मासु चाहियो, मासु, मासु किमा।
भनिस् त। अनि मासु काट्दैछौ त किमा?
यो भेज मात्रै जाँदैन।
त्यो त भालेको टाउको काट्दैछ, खसीको टाउको बनाउने भनेर बनाउँदैछ। खुसी भएर हेर्नु नि दिदी, रमाई रमाई काटेको।
म त मासु किमा बिना जाँदैन।
यता हेर त बत्तीसवटा छ कि छैन गर्नु पर्यो। ल छु। ओहो
मासुको किमा चाहियो मलाई।
गाइजहरू, हामी मोमो बनाउँदैछौँ। दुईजना बेल्ने पार्टी, मोमो बनाउने पार्टी
बेल्ने त खतरा रहेछ त मम्मीको थाल र उयो।
हो।
त्यो क्यामेराम्यान नेमारको बिग फ्यान अरे।
मेस्सीको टी सर्ट लाएर नेमारको बिग फ्यान।
मोमो खाने बेला हो।
अनि बिस्तारै टाढा जाने हो क्या।
के खाएको हुन्छ?
मारिसाको भात छैन योपालि, मारिसाले खाँदैन अरे।
ल भयो।
भयो।
लगाइछ एक बटुवा मोमो लगाइयो फाइनली। यता पनि अब भर्ने स्टार्ट हुँदैछ। गाइजहरू यता खाँदैछ है।
जुन भने खान्न दुई थरी नै
ऊ त्यो
यो।
डुङ्खुरी डुङ्खुरी र डुङ्खुरी खाँदैछ।
होइन, ऊ यहाँ थप्नु, यहाँ छ।
ओ गाइज, कस्तो भयो भिडियो? ए मोमो कस्तो भयो?
चुप लगाएर खानु।
राम्रो।
मारिसा खै
बिचरा बोल्दैन होला, अघि के परिरहेको छ।
यता चाहिँ चुप्पा लगाएर खा भन्नु,
ऊ यहाँ छ मेरो भाइ, एकछिनमा खान्छु है।
तिम्रो चाहिँ यहाँ छ। ल चाख, कैसा है?
ल त त्यता पनि ठिकै छ।
बबाल।